साथीहरू, आज म तपाईहरूलाई नेपाली सेनाले 2081 साल 1 महिना 7 गते सैन्यतर्फ 2500 जनाको लागि भ्याकेन्सी खुलाएको जानकारी गराउन चाहन्छु। यसका साथै फ्लोर्सतर्फ 115 जनाको लागि नेपाली सेनाले भ्याकेन्सी खुलाएको छ। यदि तपाईँहरू नेपाली सेनामा जागिर गर्न चाहनुहुन्छ अथवा फर्म भरेर तपाईँहरू आफ्नो फ्युचर करियर यसमा बनाउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। त्यसैले भिडियोको सुरुवात गरौँ, भिडियोलाई एक लाइक गरी र च्यानललाई सब्सक्राइब गरेर। साथीहरू, यदि तपाईँहरू नेपाली सेनातर्फ आवेदन फारम भर्न चाहनुहुन्छ भने तपाईँहरूको उमेर सर्वप्रथम 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनुपर्छ। यदि तपाईँहरू फ्लोर्सतर्फ आवेदन फारम भर्दै हुनुहुन्छ भने तपाईँहरू 18 वर्ष पुरा भई 26 वर्ष नलागेको हुनुपर्छ। यसका साथै तपाईँहरूलाई डकुमेन्टको कुरा गर्नुपर्दा सैन्यतर्फ तपाईँहरूले कक्षा 8 पास भएपछि तपाईँहरू सैन्यमा आवेदन दिन सक्नुहुन्छ। यसका साथै फ्लोर्समा तपाईँहरू साधारण लेखपढ गर्न सक्ने भए पनि आवेदन दिन पाउनुहुन्छ। यसका साथै तपाईँहरू यसमा आवेदन फारम जेठको 5 गतेसम्म भर्न सक्नुहुन्छ। धेरै साथीहरूको जिज्ञासा के हुने गर्छ भने हामीले नेपाली सेनामा आवेदन फारम भर्दा पैसा कति लाग्छ भन्ने कुरा। तपाईँहरूको आवेदन फारम अथवा परीक्षा शुल्क जे भए पनि तपाईँहरूलाई रु 150 लाग्छ। त्यसका साथै तपाईँहरूले केही डकुमेन्टहरू पनि पेस गर्नुपर्ने हुन्छ। जुन तपाईँहरूलाई डिटेल्समा भिडियो चाहिएको छ भने भिडियोको कमेन्ट सेक्सनमा अवश्य पनि कमेन्ट गर्नुहोला। म तपाईँहरूलाई छिटोभन्दा छिटो नेक्स्ट भिडियोमा सम्पूर्ण जानकारी दिएर लिएर आउनेछु। आजलाई भिडियोमा यति नै। भिडियो मन पऱ्यो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न अवश्य पनि नभुल्नुहोला। Thanks for watching this video.